जात एक न एक दिन अरूको घर पठाउनै पर्छ। फेरि फ्याट्ट एउटा लन्ठुरोले भगाएर लैदियो भने मेरो भएको यत्रो नाक पनि काटेला कि भन्ने डर। त्योभन्दा त बरु बेलैमा एउटा गतिलो केटा खोजेर पठाउन पाए पनि आनन्द हुन्थ्यो बा। बरु छोरीले एउटा केटा मन पराएको छु भन्दै थिए। ए साँच्चै आज त माग्न आउने पनि भने जस्तो लाग्थ्यो। ए छोरी, छोरी,
हजुर।
आज तँले मन परेको केटा हेर्न आउने भने होइन?
हो, बाटोमा आउँदै हुनुहुन्छ अरे।
ए ए हुन्छ हुन्छ, त्यसो भए आउँदै होला। एकछिन बसौँ न।
के छ सुड्डो?
बाबु नमस्कार।
नमस्ते नमस्ते।
अनि तिमी नै हो मेरो छोरी माग्न आएको?
जिउडाल हेरेर थाहा हुन्न?
बोलीचाली नै यस्तो छ, के पाला यसले मेरो छोरीलाई? ए ए ए बस नि त त्यसो भए, ल बस। अनि बाबुको नाम चाहिँ के पर्यो?
नाम चाहिँ मेरो खास रामेश्वर यादव हो, तर सबले मलाई मायाले के भन्छन् रे?
अनि बाबु खुट्टा चाहिँ तलै नै राखेर कुरा गरे हुन्थ्यो कि रे?
सुड्डोले भन्यो भने मार्दिउँ न त आज।
अनि बाबुले चाहिँ कति पढे अरे?
पढाइ त 5 कक्षामा 3 चोटि पढेको। केटाहरू कति भयो भन्दै त?
5 3 15।
अनि रम बाबु?
रम भनेको बुढा ऱ्याम्स भन न, ऱ्याम्स।
ए ठिक छ ठिक छ, त्यही त्यही त्यही। अनि बाबुको घर चाहिँ छ कि छैन?
घर त छँदै छैन, भाडामा चाहिँ बसेको, तर भाडा पनि 4-5 महिना जति भयो होला तिरेकै छैन। तर यता आउनु यता, तर घरबेटीको आमा छोरी चाहिँ बुलेट छ के।
घर बेटी नानी अगानीमा देऊ न मलाई बा, अगानीमा देऊ न मलाई बा।
भनेपछि बेला बेलामा छोरी ज्वाइँलाई भेट्न गइराख्नुपर्छ।
के को आमा छोरी हो?
के होइन के होइन, चुप लाएर बस्न त। अनि बाबु भटपटे सटपटे त्यस्तै केही साधन तिमीसँग छ र?
भटभटे सटभटे त केही छैन बा, तर साधन चाहिँ थियो मसँग। तर अस्ति केटाहरूले के गरे साधन हो?
होलीमा पानी हालेर फुटाइदिए।
ल फुटाइदिए।
घर छैन, पढाइ छैन, न त कुनै साधन नै छ। बाबु तिमी काम चाहिँ के गर्छौ?
म त डिलर हो नि बा। के रे केटाहरू?
डिलर।
पक्कै गाँजा ड्रगको डिलर त होला नि। अँ साँच्चै के को डिलर अरे बाबु तिमी?
डिलर त म।
It's the motherfucking Eagle Double G. Snoop Dogg. You know I'm mobbing with the D.R.E.
ल बा, यो चाहिँ हजुरलाई।
ए छोरी, ज्वाइँलाई चिया लिएर आऊ त कान्छी।
ल ल बाबा आइहाले।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even